त्यही शान्ति केसी एउटा हो।
दर्शकवृन्द, यतिखेर हामी ललितपुर क्षेत्र नम्बर 3 मा छौँ। ललितपुर क्षेत्र नम्बर 3 को अहिले चुनावी अभियान कस्तो भइरहेको छ भनेर हामी अहिले स्थलगत रिपोर्टिङको क्रममा छौँ र स्थलगत रिपोर्टिङको क्रममा यतिखेर हामीले ललितपुर क्षेत्र नम्बर 3 को 2का प्रदेश सभाका उम्मेदवार जीवन खड्का, उहाँ नेकपा एमालेको तर्फबाट हुनुहुन्छ। यहाँ वाम गठबन्धनको तर्फबाट उम्मेदवारी कस्तो भइरहेछ भन्ने विषयमा छलफल गरिरहेका छौँ। म जीवन खड्काजीलाई यहाँलाई स्वागत गर्न स्वागत छ यहाँ।
तपाईँ बस्नु न, तपाईँ उम्मेदवार, तपाईँ पो भन्नु। नमस्ते।
हजुर, तपाईँको एजेन्डा के को लागि हो?
मेरो
तपाईँ उम्मेदवारी के को लागि?
समृद्धि, शान्ति र विकास र यो महाभूकम्पले प्रभावित क्षेत्रको पुनर्निर्माणको निम्ति।
भनेपछि अहिले कस्तो भइरहेछ चुनावी माहौल? अब जनताको घरदैलो पुगिराख्नु भएको छ, जनताले सबैले आफ्नो अपेक्षा गरेका छन् होइन, तपाईँलाई कस्तो रेस्पोन्स भइरहेछ?
अत्यन्त रेस्पोन्स भएको छ र म यसै क्षेत्रमा जन्मे हुर्केँ र यसै क्षेत्रका जनताको सुख दुःखसँग र गएको महानिर्वाचन के गएको महाभूकम्पको बेलामा पनि यहाँका जनताको सुख दुःखमा 12 गते भूकम्प भयो, 13 गतेदेखि म सक्रिय रूपले उहाँलाई सहयोगको निम्ति, जनसमुदायको सहयोगको निम्ति थिएँ। त्यसैले उहाँ जनताको इच्छा आकाङ्क्षा तपाईँ उम्मेदवार बन्नुहोस् भन्ने चाहना रहेको र यो चाहनालाई नेकपा एमाले अहिलेको वाम गठबन्धनको उम्मेदवारको रूपमा, बृहत वाम तथा देशभक्तहरूको गठबन्धनको उम्मेदवारको रूपमा म आफू प्रस्तुत भएको छु।
भनेपछि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ आफू उम्मेदवारी विजयमा परिणत गर्ने भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म पूर्ण रूपले विजयमा हुन्छु भन्नेमा म विश्वस्त छु, किनकि गएको स्थानीय निर्वाचनको यो 3 2 अथवा ख पनि भनिन्छ, यसको चाहिँ भनौँ न 10वटा वडाहरूमध्येमा 5वटा वडामा हामीले अत्यधिक मत लिएर वडा अध्यक्षहरू लगायत जित्यौँ र 2वटा वडामा हामीले झिनो मतले मात्रै हारेका छौँ र अर्को 2वटा वडामा माओवादी केन्द्रका उम्मेदवारहरूले पनि जित्नुभएको छ र हामी प्रतिस्पर्धामा नजिक नजिक रहेका छौँ। सबै भोट गर्दाखेरि हाम्रो कमसेकम 7-8 हजारको डिफ्रेन्स नेपाली काङ्ग्रेससँग छ। काङ्ग्रेसको दुईवटा मात्रै वडा अध्यक्ष जितेको छ। यो एउटा चाहिँ मतको सर्वेबाट पनि थाहा हुन्छ। र यसको साथसाथै अहिलेको माहौलले चाहिँ भनौँ न वाम तथा देशभक्तहरूको माहौल छ र देश निर्माणको निम्ति नै वामपन्थीहरूको सरकार चाहिन्छ भन्ने आम जनसमुदायमा रहेको हुनाले म जित्छु भन्ने म विश्वस्त छु।
हुन्छ, समय दिनुभयो संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौँ ललितपुर क्षेत्र नम्बर 3-2 का प्रदेश सभाका उम्मेदवार जीवन खड्कासँग। हामी फेरि यो क्रमलाई निरन्तर राख्नेछौँ। नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। हामी कार्यक्रम क्रस चेकको यतिखेर हामी इलेक्सन वाचमा छौँ। इलेक्सन वाचका सन्दर्भमा अहिले हामी मेचीदेखि महाकालीसम्म सबैतिर अहिले हामी इलेक्सनमा उम्मेदवारहरू घर दैलो अभियानमा कसरी घर दैलो अभियानमा सक्रिय भइरहेका छन्, घर दैलोमा जनताका लागि जनताका सामु कस्ता खालका प्रतिबद्धता लिएर उम्मेदवारहरू अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा हामी इलेक्सन वाचमा हामी विभिन्न ठाउँमा पुगेर उम्मेदवारहरूसँग छलफल गरिरहेका छौँ। यो सन्दर्भमा म यतिखेर ललितपुर क्षेत्र नम्बर 3 मा आइपुगेको छु। ललितपुर क्षेत्र नम्बर 3 का एकजना सशक्त उम्मेदवार, नेकपा माओवादी केन्द्रका केन्द्रीय नेता, उहाँ प्रवक्ता पनि हुनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ र अब पनि फेरि जित्नुभयो भने उहाँ पक्कै मन्त्री बन्ने एउटा सौभाग्य बोक्नुभएको एकजना सशक्त उम्मेदवार हुनुहुन्छ पम्फा भुसाल, प्रतिनिधि सभाका लागि उम्मेदवार वाम गठबन्धनको तर्फबाट। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, चुनावी अभियान कस्तो भइरहेछ?
राम्रो छ। अब करिब करिब हाम्रो घर दैलोको 90% सकिएछ, थोरै पार्ट बाँकी छ। त्यसैले जति पनि घर दैलो गऱ्यो हामी बैठक, अन्तर्क्रिया, सभा
हजुर,
राम्रो छ,
भनेपछि अहिले रेस्पोन्स कस्तो पाउनु भएको छ पब्लिकको, जनताको होइन, नागरिकको, मतदाताहरूको?
एकदमै पोजिटिभ छ। तपाईँहरू एकछिन हिँड्नुभएको भए मान्छे 2 तला 3 तला पनि तल आउनुहुन्छ, यो भोट दिने प्रतिबद्धता गर्नुहुन्छ, आफ्ना केही समस्याहरू राख्नुहुन्छ। त्यसैले म असाध्यै सकारात्मक छु।
तपाईँले सामान्यतः हेर्दा नि यो ललितपुर 3 को मतदाताहरूको माग होइन, समस्या, आवश्यकता के पाउनुभयो? तपाईँसँग कस्ता खालका उहाँहरूको अपेक्षा छ?
अब ठाउँ हेरेर छ, यो ठाउँ हुँदा पुनर्निर्माणको कुरा मुख्य समस्या छ। त्यसपछि यहाँ आउटर रिङ रोड, 133 केबी विद्युत प्रसारण लाइन अनि फास्ट ट्र्याक, त्यसपछि बागमती कोरिडोर गर्दाखेरि जनताको अत्याधिक खेतीयोग्य जमिन जो आफैमा यो ऐतिहासिक ठाउँ पनि हो, त्यो अधिग्रहण गर्ने र असाध्यै न्यून मूल्य दिने समस्या छ। त्यसैले यो ठाउँमा आउँदा पुनर्निर्माण प्लस अब त्यो उचित राहत र क्षतिपूर्तिको कुरा छ। भौतिक पूर्वाधारमा बाटो, ढल, खानेपानी, सरसफाइ आदि छ। कला सम्पदा संस्कृतिले भरिपूर्ण छ, त्यसको संरक्षणको कुरा छ, रोजगारको कुरा छ, आर्थिक विकास र समृद्धिको कुरा छ। भिन्न भिन्नै ढङ्गले मतलब समस्याहरू आएको छन्।
त्यही त, यी समस्याहरू सामान्यतः सधैँ सधैँ रहने समस्या भयो क्या होइन? विगतमा पनि यही समस्या नै रहेको कुरा हुन्थ्यो, तपाईँहरूको एजेन्डा पनि यस्तै यस्तै बन्ने गर्थ्यो भने अहिले पनि यो एजेन्डा जिउका त्युँ छ क्या। अब यो एजेन्डा कहिले नआउला तपाईँहरूको भन्नुहोस् त?
अब विगतमा म 64मा यो क्षेत्रबाट निर्वाचित सभासद हो। हामीले त्यति बेला राम्रो संविधान बनाउनका निम्ति भनेर मत मागेको थियौँ। संविधान राम्रो बन्यो भने विकास निर्माण पनि राम्रो हुन्छ, संविधान राम्रो बन्न सकेन भने हुन्न है भनेको थियौँ हामीले। जनताले बडो पोजिटिभ ढङ्गले रेस्पोन्स दिनुभएको थियो र नभन्दै अहिले संविधान बनेको छ ढिलो चाँडो जटिलताका बिचबाट र हामी त्यसको कार्यान्वयनको सन्दर्भमा छौँ। र यो बिचमा विकास नहुनुका अरू कारणका अतिरिक्त राजनीतिक अस्थिरता हो। 8-9 महिनामा परिवर्तन हुने सरकार, त्यसले कहिले पनि विकास निर्माण सम्भव हुन्थेन, भएन। त्यसैले अहिले हामी एउटा बलियो सरकार बनाउने र वामपन्थी कम्युनिस्टको एउटै पार्टी निर्माण गर्ने सन्दर्भमा दुई ठुला पार्टी नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकता संयोजन समिति बनाएर यो निर्वाचनमा तालमेलबाट हामी उठेका हौँ। त्यसैले यसको एकदम अर्थ के थियो भन्दा एउटा राजनीतिक स्थिरता होस्, 5 वर्ष टिक्ने बलियो सरकार होस् र धेरै लामो राजनीतिक आन्दोलन नेपालमा भयो 60-70 वर्षभन्दा बढी, अब आर्थिक विकास र समृद्धिमा देश जानुपर्छ भनेर बल्ल आर्थिक एजेन्डाले प्रायोरिटी पाउँदैछ। मलाई लाग्छ 21 गतेपछि बन्ने वाम गठबन्धनको बलियो 2/3 सरकार जब बन्छ त्यसको एक नम्बरकै एजेन्डा, एउटै मात्रै एजेन्डा आर्थिक विकास र समृद्धिको हो। त्यसैले हामी आउने 5 वर्षमा हाम्रो क्षेत्रमा देशैभरि पनि ललितपुर पनि यो 3 नम्बर क्षेत्रमा जहाँबाट अहिले उम्मेदवार छु, यसका भौतिक पूर्वाधारका विकास हामी पुरै गर्नेछौँ। खानेपानी मेलम्ची आयोजनाले वैशाख जेठमा पुरा हुँदैछ। ढल सरसफाइ आदिका कुरा भए। यो पुनर्निर्माण गर्ने कुरा मैले स्पेसल प्रोजेक्ट बनाएर गर्ने गरेर मैले आफ्नो तयारी गरेको छु। केही डोनरहरूको सहयोगबाट डिजाइन, त्यसपछि पुनर्निर्माण मै सहयोग गरिदिने गरेर यो असाध्यै नेपालको पहिलो व्यवस्थित सहर हो, यो बस्ती हो। अनि यो विश्व सम्पदा सूचीमा छ, यो कला संस्कृति सम्पदाले भरिपूर्ण छ। यसलाई यही कला संस्कृति सम्पदालाई बचाउँदै अनि पुनर्निर्माण गर्ने र होमस्टे सहितको एउटा बस्ती विकास गर्ने योजना छ मेरो। यो यही जहाँ आज म यो ठाउँमा छु, वरिपरि बडो हरियाली उर्वरा जमिन छ, अर्ग्यानिक खेती, अर्ग्यानिक खेतीमा आधारित पर्यटन, अनि त्यसलाई ध्यानमा राखेर पूर्वाधार, उद्योग, व्यवसाय, रोजगार सबै त्यतैबाट सृष्टि गरेर 5 वर्षमा चाहिँ हामीले अहिलेको भन्दा नितान्त नयाँ नेपाली समाज, नयाँ ललितपुर बनाउँछौँ। 10-15 वर्षका बिचमा चाहिँ हामीले समृद्ध नेपाल बनाउँछौँ। अरू देशले 40, 50, 60 वर्ष लागेको विकास हामीले 10-15 वर्षभित्रमा पुरा गर्नुपर्छ। हामी सक्छौँ, गर्छौँ। मेहनती नेपाली जनता, प्राकृतिक स्रोत साधनको एकदमै प्रचुरता, अब राजनीतिक स्थिरता, वामपन्थीहरूको नेतृत्वको सरकार, हामीले समृद्ध नेपाल बनाउँछौँ, समृद्ध ललितपुर बनाउँछौँ, समृद्ध यो 3 नम्बर क्षेत्र पनि बनाउँछौँ।
त्यही त, यो बिचमा नि जस्तो सामान्यतः अहिले के भन्छन् भने वामपन्थीहरू अहिले गठबन्धन गरेर तालमेल गरेर चुनावी अभियान मात्रै हो, भोट तान्नको लागि हो, सरकार बन्दैन भनेर तपाईँहरूको प्रतिपक्षीहरूले अर्को खालको एउटा प्रचार गरिरहेका छन् क्या। त्यसलाई चिर्नका निम्ति तपाईँहरूको कमिटमेन्ट चाहिँ के हो त भन्नुहोस् त?
के हो भन्नुहुन्छ भने त्यो राजनीतिक अब एउटा बचकानाको तर्क भन्ने लाग्छ मलाई। हामी सामान्यतया हामी तालमेल मात्रै भनेर पनि त गर्न सकिन्थ्यो, तालमेल मात्रै भन्न सक्थ्यौँ यदि हामीलाई पार्टी एकता गर्नु थिएन भने, त्यसरी पनि हुन्थ्यो निर्वाचन। तर हामी चाहिँ देशमा राजनीतिक ध्रुवीकरण, वामपन्थी कम्युनिस्ट र गैर वामपन्थी कम्युनिस्टको ध्रुवीकरण होस्, दुई दलीय प्रणालीमा देश जाओस्, 5 वर्ष टिक्ने सरकार होस्, तब मात्रै त्यसले। र अझ वामपन्थी कम्युनिस्ट हुनु भनेको विपन्न, गरिब, पिछडिएका ठाउँ, महिला, दलित लगायत किसान मजदुरको हितमा काम गर्ने पार्टी हुनुका नाताले अहिले विकास भनेको उनीहरूलाई चाहिएको छ। त्यसैले त्यहाँनिर गएर केन्द्रित हुन्छ मान्छेहरू। गैर कम्युनिस्टहरूले कम्युनिस्टहरूलाई बुझ्दिनन्। हामी कम्युनिस्ट भनेको अलि फरक धातुले बनेका मान्छे हुन् भनेर जब हामी लाग्छौँ, लागेपछि हामीले त्यसलाई निष्कर्षमा पुर्याउँछौँ। त्यसैले राजनीतिक परिवर्तनमा वामपन्थी कम्युनिस्टहरूको नेतृत्वदायी र निर्णायक भूमिका छ। अब आर्थिक विकास र समृद्धि पनि हामीले नै गर्छौँ।
त्यही त यो गठबन्धन नि जस्तो सामान्यतः एउटै पार्टी हुँदाखेरि त एउटा समूह, एउटा गुट, उपगुट होइन, त्यसले चाहिँ समस्या निम्त्याउँथ्यो भने अझ कम्युनिस्टमा त कमा र ब्राकेटमा धेरै समस्या छ होइन, त्यस्ता वैचारिक होइन त्यस्तो मत भिन्नता त हुन्थ्यो भने अब तपाईँहरू दुईवटा पार्टी मिलेर उठ्नु भएको छ। हुन त गठबन्धन अहिले एमालेको होइन प्रदेश सभाको उम्मेदवार पनि हामी सँगै पनि देखेका छौँ हामीले, तपाईँहरू सँगसँगै एउटै एउटै झन्डा पनि बोकेर हिँडिरहनु भएको छ। तथापि परिणाम तपाईँहरूले सोचे जस्तो नि एकै ठाउँ आउँछ भनेर विश्वास गरिहाल्ने ठाउँ छ भने
हो त, यो त निश्चितै छ। यो हाम्रो पार्टी मास पार्टी होइन, होइन, मतलब सङ्गठनात्मक विधि, वैचारिक, राजनीतिक, साङ्गठनिक चेन अफ कमान्डबाट चल्ने र जनताको सेवा गर्ने पङ्क्ति हो।
वैचारिक कुरा पनि हो।
हाम्रो हजुरबाले यति बेला यसमा चिन्ह हालेको थियो भनेर हाल्दैनन् वामपन्थी कम्युनिस्टहरूले, आफ्नो विचार आस्थाका आधारमा हाल्छन्। र यहीँ ललितपुरका हकमा त मैले भने हामी अहिले त एक त पार्टी एकतामा जाँदैछौँ, हामी 101% गर्छौँ। यो कसैको इच्छा र रहरले होइन, अहिले राष्ट्रको आवश्यकता हो, जनताको आकाङ्क्षा हो। हामीलाई आर्थिक विकास चाहिएको छ, राजनीतिक स्थिरता चाहिएको छ। 70% भन्दा बढी वामपन्थी कम्युनिस्ट जनता छन्, उनीहरूले एउटै पार्टी हुने उनीहरूको आकाङ्क्षा छ। र यो हामी अब नयाँ ठाउँमा यसरी पुग्छौँ कि सानातिना झिना समस्या सबै कहाँ होलान्। तपाईँले साना समस्यामा एउटा ठुलो समस्या हालिदिनुहोस्, ती पुरै विलिन भएर जान्छन्। अब समस्या केही आयो भने आर्थिक विकास कसरी गर्ने, देशको समृद्धि कसरी गर्ने, कसले कहाँ रहेर त्यो समृद्धिको नेतृत्व गर्ने, यस्ता चिजमा हुन्छ। अब हाम्रो चाहिँ
भनेपछि यो तालमेलको बिचमा कुनै शङ्का, उपशङ्का, अप्ठ्यारा, गाह्रा केही छैन।
छैन, बिल्कुलै म 101% पार्टी एकता हुने कुरा, तालमेल त एउटा स्टेप हो, एकता नै हुने कुराको ग्यारेन्टी मैले गर्छु।
त्यो यो बिचमा नि सामान्यत अहिले अर्को के हो भने तपाईँहरू अहिले जुन खालको माहौल छ बनाइरहनु भएको छ नि, यो हामी एकता गर्छौँ भोलि, अहिले हामी तालमेल गरिरहेछौँ भन्ने हिसाबले, तर तपाईँहरूलाई आरोप छ क्या यो चाहिँ वास्तवमा कम्युनिस्टहरूले जित्यो भने, वाम शक्तिले जित्यो भने रुन पनि दिँदैन भनेर त अब होइन तपाईँहरूको प्रतिपक्षीहरूले भाषण गरेको त सुन्नु नै भएको छ। भनेको के हो भन्नुहोस् त, तपाईँहरूको अधिनायकवाद ल्याउने सोच नै हो त?
हाम्रो वामपन्थी बिल्कुल होइन, हामी प्रतिस्पर्धाको राजनीति स्वेच्छाले स्वीकारेर अनि हामी आफैले संविधानको एजेन्डा अनि त्यसको निर्माण र कार्यान्वयनमा जाँदैछौँ। त्यसैले यो धेरै पुरातन कुतर्क हो यो। हामी बिल्कुल प्रतिस्पर्धाको राजनीतिबाट, आवधिक निर्वाचनको प्रणालीबाट जनताको आर्थिक विकास र समृद्धिका लागि मात्रै हामी अघि बढ्छौँ। हामीले नेतृत्व गर्ने सरकारमा, समाजमा जनताले रुन पर्दैन, हामीले हाँस्ने समाज बनाउँछौँ।
भनेपछि अब भनिदिनुहोस्, अब पम्फा भुसाल र तपाईँको गठबन्धनलाई ललितपुर 3 मा भोट किन हाल्ने, अब बुदागतमा भनिदिनुहोस्।
एउटा संविधानको कार्यान्वयनको निम्ति हामीले धेरै ठुलो मेहनत, धेरै वर्षको मेहनत, पसिना, रगत, त्याग, तपस्या, बलिदानबाट निर्माण गरेको त्यसको कार्यान्वयन एउटा। दोस्रो राजनीतिक स्थिरताका निम्ति, तेस्रो देशको विकास र समृद्धिका निम्ति, चौथो सबै जनतालाई सामाजिक न्याय, समानता का निम्ति मूलक एउटा समाज निर्माण गर्नका निम्ति। त्यसैले यस्तो हामी सम्पन्न, यस्तो सद्भावपूर्ण समाज निर्माण गर्छौँ कि रुन कसैलाई पर्दैन।
भनेपछि तपाईँ आफ्नो कतिको विश्वस्त हुनुहुन्छ भन्नुहोस् त, तपाईँ अनि तपाईँको गठबन्धन यहाँ यो क्षेत्रमा जित्नेमा?
हामी जित्छौँ। एउटा ललितपुर वामपन्थीहरूको एकदम गढ भएको जिल्ला हो यो। इतिहासमा आफ्नै मतलब हाम्रो कम्युनिस्ट पार्टीहरूका आफ्ना कमजोरीले 70मा एकचोटि वामपन्थीको किताबाट अन्त गएको छ यहाँको राजनीतिक सत्ता। यो पाला हामी तालमेलै एकतै गरेर जसरी जाँदैछौँ, राजनीतिमा 2 दुना 4 पनि हुन्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ राजनीतिमा 2 दुना 5 पनि हुन्छ। हामी 2 दुना 5 को परिणाम लिएर अनि यहाँ परिणाम ल्याउँछौँ। 3वटै प्रतिनिधि सभाका क्षेत्र, 6वटै प्रदेश हामीले हाम्रा उम्मेदवार, साझा उम्मेदवार, वामपन्थी साझा उम्मेदवारलाई विजयी बनाउँछौँ ललितपुर।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले यतिखेर कुराकानी गऱ्यौँ ललितपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेदवार पम्फा भुसालसँग। खास गरेर ललितपुर क्षेत्र नम्बर 3 मा अहिले वाम गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ उहाँ, र अहिले हामी यो घर दैलो कार्यक्रमको क्रममा उहाँसँग हामीले छलफल गऱ्यौँ।
समीक्षा गऱ्यौँ र उहाँसँग हामीले उहाँका एजेन्डाका बारेमा हामीले बुझ्ने प्रयत्न गऱ्यौँ। भोलि हामी अर्को व्यक्तित्व र विषयवस्तुको साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।